होइन सुसारे?
हजुर मुखिया।
यो हर्केले के बोल्दैछ?
के भन्छ के?
होइन, कतै तैँले तीन पारी त धसेनस्? हँ, त्यो पनि सलक्क पारेर।
मुखिया हजुर पनि धर्म मुखिया हजुर, मैले त तीन पानी छोएकै छैन, धरो धर्म। अहिले त्यस्तो गाँडा तान्नुभयो।
होइन है हर्के, तैँले दुःख पाइस् भनेर मैले मुखिया साहब कहाँ काममा लगाइदिएँ। हेर, अब अहिले काम गर्दाखेरि मुखिया साहबको इज्जतमा राख्नुपर्छ। अब जे कुरा भने पनि मुखिया साहबलाई सत्य सत्य कुरा भन्, नढाँटेर हर्के। तिनीहरूलाई ठिक गर्न मुखिया साहबले जान्नु।
मुखिया हजुर, अब हजुरलाई मैले कसरी विश्वास दिलाऊँ मुखिया हजुर? अब म तपाईँ कहाँ काम गरेको 6-6 वर्ष भइसक्यो। मैले तपाईँलाई सुका मोहर जिरो थप्ने सबै काटे कुटे यता त्यता प्लस माइनस गरेर तपाईँलाई मैले जहिले सुकै एकदम राम्ररी अगाडि बढाउने काम गरेँ। अब मैले त काम गर्न भनेर तिनीहरूलाई लिएर गएँ, उनीहरूले मलाई खाल्टो खनेर गाडे मुखिया हजुर। म त बल्ल बल्ल होसमा पछि होसमा आउँदाखेरि खाल्टा मुनि रहेछु, अनि यताउता माटो फर्काएर म बल्ल बल्ल उठेर आएको मुखिया हजुर। मैले रक्सी खाएको होइन, ल हेर्नुहोस् मेरो धुलै धुलो, कपडैमा माटै माटो छ। अब हजुरलाई यति भन्दा नि विश्वास लाग्दैन भने मुखिया हजुर म यहीँ छु, खाल्टो त्यहीँ छ, गएर हेर्दा मुखिया हजुर हिँड्नुहोस्।
हेर हर्के, तँलाई त मैले 100 गुणा विश्वास गर्छु। तँ भनेको मेरो एउटा एकदम विश्वासको पात्र होस्। जबदेखि तैँले मेरो घरमा काम गरिस् नि, त्यति बेलादेखि त मलाई त यति मद्दत मिलेको छ कि मलाई त फाइदै फाइदा भएको छ। यति साह्रो मेरो लागि फाइदै फाइदा गर्ने मान्छे, मेरो लागि इमान्दारी भएर काम गर्ने मान्छेलाई कसले तँलाई खाडल खनेर गाड्यो त नि? कसले रे? पुण्य र को?
पुण्य र वीरले हो मुखिया हजुर।
पुण्य र वीरले?
हजुर मुखिया।
तिनीहरूको यत्रो हिम्मत,
के गर्ने मुखिया हजुर,
मेरो हर्केलाई खाडल खनेर गाड्ने त्यस्ता मेरा कमराहरूले।
ए, तिनीहरूको त्यत्रो हिम्मत, ए
त्यत्रो हिम्मत निकाले।
ल केही छैन सुसारे हर्के, म तिनीहरूलाई के गर्छु मलाई मात्रै थाहा छ।
हजुर,
कहाँ हुने नि मुखिया हजुर, त्यो वीरले र पुण्यले मात्रै होइन मुखिया हजुर। तपाईँले मलाई मोटीलाई लिएर आइया भन्दाखेरि त्यसले मलाई मुखभरि माटो लली, वीरे कहाँ छ भनेर वीरेलाई सोध्न जाँदाखेरि त्यो चाँचरीले मलाई एक थप्पड हानी मुखिया हजुर। त्यति गर्दाखेरि पनि मैले मुखियालाई साथ दिन्छु भनेर तिनीहरूलाई लिएर गएर ढुङ्गा बोकाउँदा तिनीहरूले मलाई खाल्टो खनेर गाडे मुखिया हजुर। यो झाँझर मालेको मुखियाको कानुन फितलो भएर प्रत्येक व्यक्तिले मलाई डसेको छ मुखिया हजुर, सबको पारेर।
अहिले त मुखिया हजुर यो हर्केले काइदाको कुरा गर्यो, मलाई साह्रै चित्त बुझ्यो मुखिया साहब।
ओ सुसारे, यो हर्केले एकदम सही कुरा गर्यो। आजभोलि त यो झाँझर मालेको यो मुखियाले 2-4 दिन के यी कमरा कमरीलाई सजिलो गरिदिएको के थियो? अब त यिनले बिस्तारै बिस्तारै यो मुखियालाई टेर्न पनि छोड्न थालेछन्। न तिनले भनेको मान्छन् र तिनलाई बोलाएर आउँछन्। ल ठिक छ हर्के, अब त म यी कमरा कमारीहरूको लागि कडा भन्दा कडा नियम कानुन बनाउँछ यो मुखियाले। त्यसैले तिनीहरूलाई सम्झाइ बुझाइ गर्न नियम कानुन सुनाउनु तैँले यी गाउँको सारा कमरा कमरीहरूलाई भोक्रो ठ्याक लाएर बिहानै मेरो घरको अगाडि खुक्क लिएर हाजिर गर, बुझिस् नि? त्यो पनि सलक्क पारेर अब मैले जानेछु यिनीहरूलाई, बुझिस् नि?
बुझेँ मुखिया साहब, बुझेँ।
मुखिया हजुर, हजुरको मैले आदेश पाएँ। म भोलि बिहान नै गएर ती गाउँलेलाई घोक हालेर बोलाएर हजुरको आँगनमा म हाजिर गर्छु। मलाई तिनीहरूले बाँधेर गुल्ट्याउँदाखेरि मेरो ढाडमा अलिकति चोटपटक लागे जस्तो छ मुखिया हजुर। म धेरै हिँड्न अब हजुरको घर म जान सक्दिनँ। म अब घर गएर यसो नुहाइ धुवाइ गरेर म घुटुक्क सुत्छु। अब हजुरले यतिको आदेश दिएपछि अब म ढुक्क भएँ मुखिया हजुर।
ल ल हर्के, अब
हजुर मुखिया।
ती कमरा कमारीहरूलाई कुकुरले गु मुखमा हाल्नुभन्दा पहिले मेरो घरको आँगनमा हाजिर गराउनु, बुझिस्?
हुन्छ मुखिया साहब।
ल, त्यो पनि सर्लक्क पारेर।
हस् मुखिया।
ल घर जा अनि आराम गर। तँलाई केही दुःख पर्छ, खाने खर्च केही चाहियो भने मलाई खबर गर, सुसारे लिएर आउँछ। औषधि मुलो केही चाहिए पनि भन, बुझिस् नि? ल राम्रो, ल सँगै हामी पनि जान्छु।
हस्
ल ल सुसारे मलाई उठा।
हस् मुखिया साहब,
ल बिस्तारै बिस्तारै आउँछ अहिले।
बिस्तारै जान्छु मुखिया साहब, मेरो ढाडमा अलिक समस्या देखिन्छ।
ल ल ल ल बिस्तारै घरमा तेरो बुढीलाई यसो ढाडमा मालिस गर्दै भन्, तेल सेल लाएर है।
बिस्तारै जा है हर्के। ल जा मुखिया साहब,
ल ल हामी पनि लाग्यो। ल ल आइया बिचरा कस्तो खाडल खनु कार्यको त झन्डै गरेन, उसले पनि सर्लक्क पारे।
जान्छ अब हर्के।
कठै हेर त हिँड्नु पनि सकेको छैन। ल राम्रो छ बाबु, राम्रो छ जा।
हस् मुखिया साहब हस्, म घर गएर आरामसित बस्छु।
होइन, के भएछ? यी लक्ष्मी काकी किन दगुरी छिन्? ए लक्ष्मी काकी, के भयो फस्याङ र फस्याङ गर्दै?
के हो? पुकुली पुकुली
पुकुली पुकुली मरेको त वर्ष दिन हुँदैछ, दिउँसै सपना देखेर हिँडिछौ क्या हो च्वास्स पारेर?
कहाँ हुनु? त्यो खेतमा मैले घाँस काट्न त्यहाँ बसिरहेको बेलामा सेतो लुगा लाएर आएको मेरै आँखाले देखेको, त्यही भएर त भागेर आएको छु।
ए लक्ष्मी काकी, बारीको डिलमा गएर सुतिथियौ र पुकुलीको सपना देख्यौ दिउँसै च्वास्स पारेर?
धरो धर्म कहाँ सुत्नु, त्यही बारीको डिलमा सेतो लुगा लाएर आएर मलाई त खमला झै गरी थिए, त्यही भएर ज्यान जोगाउन भागेको नि।
तिम्रो चाहिँ फुस्के जस्तो छ। अब मरेको मान्छे आएको हामीले त अझसम्म थाहा पाएका छैनौँ, च्वास्स पारेर।
कस्तो विश्वास गर्नुहुन्न, भर्खरै त्यहाँ बारीको डिलमा देखेर आएको छु, नपत्याए हेर्न जामिन।
ए लक्ष्मी काकी, तिमी चाहिँ साँच्चै नै फुस्के जस्तो छ। ल भन त, तिम्रा बाआमा मरेर गएको कति भयो, फर्केर आएका छन् त? ए मेरै बाआमा मरेर गएको कति वर्ष भइसक्यो, अझसम्म फर्केर आएको मैले थाहा पाएको छैन। अनि पुकुली मरेको वर्ष दिन भइसक्यो, अब पुकुली देखेँ भनेर भन्छौ। तिमी त बारीको काल्नमा सुतेर सपनै देखेर आए जस्तो छ, च्वास्स पारेर।
होइन के पुण्य, किन नपत्ताको, मैले देखेकै हुँ के, सेतो लुगा लाएर आएर मलाई गरेर खाउला झै गरी थिए, मैले किन ढाँट्ने हो, साँच्चै देखेको हो के पुण्य प्रसाद।
ए लक्ष्मी काकी, त्यो पुकुली जिउँदो हुँदाखेरि तिमीले कति दुःख दिथ्यौ ल सोच त। अब उसकै छोरा छोरीलाई पनि तिमीले कति दुःख दिथ्यौ। अब चाहिँ त्यो पुकुली मरेर गएर पनि भूत बनेर आएर बदला लिन आए जस्तो छ है। अब अलिकति होस बुझाउ।
भूत रे पुण्य प्रसाद, यस्ता भूतसुत पत्याउन म त भूत पनि हुन्छन् र, मैले चाहिँ पत्याइनँ,
भूत सुत नपताउने भए के खान पुकुलीलाई देखेँ भनिछौ त नि च्वास्स पारेर।
तर त्यो पुकुलीलाई त मैले देखेकै हो।
हुन सक्छ लक्ष्मी काकी, मरेको आत्माहरू एक वर्षसम्म आफ्नो घर वरिपरि छोडेर जाँदैन भनेर शास्त्रमा लेखिएको छ। त्यही भएर तिनी पुकुलीको वर्ष दिन भएको छैन, त्यही भएर घर वरिपरि घुमेकी होलिन् नि।
यस्तो कुरा मैले मान्दिनँ, कुरा सुरा गएँ म त।
अब के भन्ने, राम्रो कुरा बताउँदा त हुँदै नहुने, यिनको बानी बेहोरा त सधैँ यस्तै हो। ल म पनि जान्छु।
छिटो छरितो र भरपर्दो दाँत सम्बन्धी सम्पूर्ण सेवाका लागि
Health partner Siddhartha dental and skin care, Bagar 1 taxi Chowk, Pokhara.
हाम्रा सेवाहरू:
निशुल्क दन्त परीक्षण, दाँत सफा गर्ने,
शल्यक्रियाद्वारा दाँत निकाल्ने,
नचिनिने गरेर दाँत भर्ने, दाँत उखाल्ने,
दाँतमा खोल हाल्ने, नमिलेको दाँत मिलाउने, दाँतको एक्सरे गर्ने।
कृत्रिम दाँत राख्ने, छाला सम्बन्धी सम्पूर्ण रोगहरूको विशेषज्ञद्वारा उपचार। हामी कहाँ सम्पूर्ण औषधिहरू सुपथ मूल्यमा पाइन्छ। सुन्नुहोस् है, यो विज्ञापन हेरेर आउनेहरूलाई 15% सम्मको छुटको व्यवस्था गरिएको छ।
सम्पर्क नम्बर 061 57 60 59, 98 6 16 20 459, बगर 1, ट्याक्सी चोक, पोखरा।
डाँडा घरकी घर त यही हो के रे, यही हुनुहुन्छ कि? भित्र को हुनुहुन्छ?
हजुर को हो? हजुर को हो र? म त चिनिनँ नि।
मलाई चिन्नु भएन? म मास्टरकी बुढी हो कि मास्टरनी।
ओहो, मास्टर साहेब पो हुनुहुँदो रहेछ। नमस्ते।
नमस्कार।
आमा, बाहिर आउनुहोस् त, मास्टर साहेब आउनुभएको छ।
नमस्कार आमा, नमस्कार। अनि मोटी भाउजूको घर यही हो?
हजुर यही हो।
मास्टरनी नानी कहाँ गइथ्यौ आजसम्म?
अनि आमालाई पनि मेरो कहानी थाहा थिएन र?
आमा, के कहानी हो र उहाँको त्यस्तो?
भोबो आमा, मै भन्छु, के हुनु र, त्यही सामन्ती मुखियाको कहानी त हो नि।
मास्टरनी साहेब, हजुर पनि मुखियाबाट पीडित हुनुहुन्छ?
हाम्रो कहानी भन्दा त यिनीहरूको कहानी अनौठो छ।
आमा, मास्टर साहब यहाँ आउनु भएको थियो र?
आउनुभएको थियो, भर्खर जानुभयो।
ऊ त्यहीँनिर पुग्नु भयो होला।
ए त्यसो भए म नि जान्छु नि, म फेरि आउँदै गर्छु है आमा। ल बस्ने, फेरि आउँछु म।
ल हुन्छ।
हस् हुन्छ।
ल
यो गाउँको मान्छे अनेक थरीका रङ्गका रतन घन्टी हल्लाएर। ओहो लक्ष्मी काकी, त्यो गोफले भनेको तपाईँकै छोरो रहेछ नि त। म अघि भर्खर तपाईँको छोरोलाई घरसम्म पुर्याएर आएको घन्टी हल्लाउँदै।
ए त्यो फेरि घर छोडेर हिँडेछ। सानो काम थियो, यसो बाहिर निस्केको, हैरान बनायो त्यो लठ्यौरोले फेरि।
ख्याल गर्नुहोस् है, ख्याल गर्नुहोस्, जहाँ पाए त्यहीँ नछोड्नुहोस्। झन्डै कुकुरले टोकेको थियो, धन्न मैले जोगाएर लिएर गइदिएँ। ल।
यी हैरान बनाएको लठ्यौरोले। हेर हेर, होइन घर छोडेर हिँडेर त्यो भिरबाट गुल्टेर मर्या भए नि हुन्थ्यो नि। त्यो मुखिया भनाउँदो कहाँबाट आएछ के फेरि घर ल्याएर छोडिदिएछ।
त्यही सामन्ती मुखियाका डरले होला पिन्चरीको सातो गएछ बिचरा। गर्मी नि कति हो। होइन, यो भुन्टेकी आमा कहाँ गएर आइछ? ए भुन्टेकी आमा, यता आऊ।
हजुर। ए म त तपाईँलाई खोज्न गाउँभरि डुलेर आएँ नि।
ए किन मलाई खोज्दै गाउँ गाउँ जान पर्थ्यो त? मैले तिमीलाई घर बस, भात पकाऊ, सरसफाइ गर पो भनेको त, म फर्केर आइहाल्थेँ नि।
सर सफाइ गर्छु भनेर त भित्र गएकी थिएँ, भित्र जाँदा त त्यहाँ कुचो पनि छैन, त्यहाँ कुनै सारसामानै छैन, चामल छैन, नुन तेल केही छैन। ए बुढा, तपाईँ चाहिँ आजसम्म भोक भोकै हिँड्नु भएको थियो कि के हो?
अँ त नि, म पनि कस्तो भुलक्कड, न घरमा चामल छ, न केही सरसामान गर्ने सामान छ, न पकाउने चिज छ, न दाउरा छन्। हुन त हो एक्लो जीवन, म त कहिले कता पाए खाने, कहिले कता पाए जतै खाने, नपाए भोके पनि हिँड्ने बुढी।
ए अब केही पिर नगर्नु बुढा, अब त म आइपुगेको छु नि। अब तपाईँलाई खाना पिना चिया नास्ता सब हेरविचार म गर्छु, कति बेला खाने कति बेला सुत्ने र तुप लाएर अब केही चिन्ता नगर्नु है।
अब त तिम्रै हातले पकाएको खाएर म पनि तङ्ग्रिन्छु, अलि मोटाउँछु कि अलि फुक्छन् कि गाला।
अब चिन्तै नगर्नु न बुढा, म पनि आइपुगेँ। अब दुवैजना मिलेर एकअर्काको सहारा बनेर खुसी खुसी बाँचौँला नि।
हो बुढी, अब हामी रथको दुई पाङ्रा भएर हिँड्नुपर्छ। तिमी पनि थोरै बिरामी छु भनेको छौ। मैले त्यो बाटोमा एउटा झाँक्री भेटेको थिएँ, त्यसलाई बोलाएको छु, त्यो बेलुका आउँछु भनेको छ। पहिला तिमी निको भएको देख्न मन छ मलाई।
ए झाँक्री पो आउँछु भन्नुभयो? मलाई त कस्तो घाम पनि भयो धेरै, कस्तो भन्न घुमाए जस्तो पनि भयो। जाम त नि।
यो गर्मीले गर्दाखेरि हिँड घर जाऊँ, ल हिँड घर जाऊँ, हिँड घर घर एकछिन आराम गर, अब केही बनाएर खान पर्छ।
हजुर हुन्छ।
ठिक गरियो त्यो हर्के कटुवाललाई। त्यति गर्दा पनि त्यो सुध्रेन भने त्यसको त्यो कटुवालगिरी पनि खाइदिन्छु मैले च्वास्स पारेर।
यो गाउँका मान्छे त सबै ठिकै रहेछन्, तर मेरो ती दाजु भनाउँदा त खतमै रहेछन् नि। यदि मैले बा हजुरले भनेको जस्तै यो ठाउँमा चाहिँ जग्गा छ कता भन्नुहुन्थ्यो, घर बनाएर यदि मैले यो ठाउँमा बस्न पाएर गाउँलेको भलो गरेँ भने त म पनि दुईटा गाउँको मुखिया त।
ए हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुरलाई त नयाँ नयाँ देखेँ त यो गाउँमा, कता आउनु भएको थियो?
म यसो यहाँ हाम्रो मितबाको घर थियो, त्यहाँ घुम्दै आएको थिएँ घन्टी हल्लाएर। त्यसपछि म शान्तिपाटनको मुखिया हो।
मितबारे होइन, यो झाँझरमालेमा को मितबा छ र हजुरको त्यस्तो?
तपाईँहरूको गाउँको मुखिया के त? हो, उहाँ मुखियासँग हाम्रा बाले पहिल्यै मित लाउनु भएको थियो घन्टी हल्लाएर। हो, उहाँकै घरमा आएको थिएँ म। म शान्तिपाटनको मुखिया हो घन्टी हल्लाएर।
ए भनेपछि त हजुर मुखिया साहब पो हुनुहुँदो रहेछ। नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार। अनि तपाईँको नाम चाहिँ के हो नि घन्टी हल्लाएर? अनि तपाईँको गाउँ पनि यही हो? यो गाउँको मान्छे त साह्रै रमाइलो रहेछन्। मलाई त सबैजना रमाइलो मन पर्यो यो गाउँको मान्छे।
अब शान्तिपाटनको मुखिया भनेर भन्छ, अब हाम्रै मुखियाको आफन्त पर्ने रहेछ। अब हाम्रै मुखिया त त्यति सामन्ती छ, अब यो पनि के कमी छ र? मान्छे हेर्दा त दारी सारी पालेको, कपाल सपाल पालेको देख्दा त त्यस्तै नै छ।
होइन ए हजुर, होइन तपाईँ त त्यत्तिकै टोलाएर बस्नु भएको त घन्टी हल्लाएर।
होइन होइन हजुर, यसो केही कुरा सोचेको च्वास्स पारेर।
तपाईँ त बोल्दा बोल्दै टोलाएर बस्नुभयो। अनि तपाईँको नाम चाहिँ के हो? अनि त्यो च्वास्स पारेर भन्ने चाहिँ के हो नि त्यो? बडा रमाइलो कुरा गर्नुभयो त तपाईँले घन्टी हल्लाएर।
ए हजुर, हजुरको कुरा सुनेर म त टोलाउन पुगेछु। अनि त्यो च्वास्स पारेर भनेर भन्नुभयो नि, हजुरको घन्टी हल्लाएर भन्ने थेगो छ नि, हो त्यस्तै थेगो हो मेरो च्वास्स पारेर। अनि मेरो नाम पुण्यप्रसाद भनेर भन्छन्। यो झाँझरमाले गाउँमा सबैले पण्डित भनेर चिन्ने गर्छन् च्वास्स पारेर।
ए थेगो, बडा रमाइलो थेगो बोल्नुभयो त च्वास्स पारेर। होइन यो थेगो त साह्रै मन पर्यो नि मलाई घन्टी हल्लाएर।
मुखिया साहब पनि मलाई उचालेर कुरा गर्नुभएको हो कि मेरो साँच्ची नै थेगो मन परेको हजुरलाई? अनि मुखिया जस्तो मान्छे एक्लै एक्लै हिँड्नु भएको छ, अनि हाम्रो गाउँ कस्तो लाग्यो त नि हजुरलाई च्वास्स पारेर?
ए हजुर, यो लावा लस्कर अगाडि पछाडि मान्छे लाएर हिँड्ने त ती शोषक र सामन्तीहरूले मात्रै हो। म त जनताको मनमुटुमा बसेको छु घन्टी हल्लाएर, र हामीलाई कसैको साथ चाहिँदैन, किनकि जनताको साथ भए पुग्छ घन्टी हल्लाएर। कुरो बुझ्नुभयो?
ओहो मुखिया साहब, तपाईँको त कति ठुलो उच्च विचार। अब हाम्रा मुखिया त दुई चारजना अगाडि पछाडि लाएर हिँड्ने, अनि मैले पनि त्यही सोचेर हजुरलाई त्यसो भनेको, गाह्रो चाहिँ नमान्नुहोस् है च्वास्स पारेर।
होइन ठिक छ ठिक छ, तपाईँ भनेको कुरा एकदम सही छ घन्टी हल्लाएर।
ए हजुर, एउटा कुरा भन्छु, नरिसाउनु त हुन्न होला नि। अनि हाम्रो गाउँमा मुखियालाई भेट्न आउनु भएको, अनि मुखियासँग त्यस्तो के कुरा भयो त नि हजुर च्वास्स पारेर?
ए तपाईँको मुखियासँग हाम्रो पारिवारिक नाता, अब बसियो गफाफ गरियो, अब यी सबै कुराहरू तपाईँले पछि नै थाहा पाउनुहुन्छ घन्टी हल्लाएर।
ए ल ल, हजुरसँग भेटेर साह्रै खुसी लाग्यो। अब मुखिया जस्तो मान्छे के कुरा भन्नुहुन्थ्यो र च्वास्स पारेर।
होइन हजुर होइन, त्यस्तो कुरा होइन। हाम्रो बाबा हजुरले यो ठाउँमा पहिला जग्गा किन्नु भएको थियो रे, हो त्यही ठाउँमा आएर घर बनाएर बस्ने विचार छ मेरो। यो गाउँको मान्छेको सेवा गर्ने विचार छ मेरो घन्टी हल्लाएर। ल अहिले म लाग्छु है त।
हस् हस् मुखिया साहब, हस्।
यो त
मुखिया हजुर, ल राम्रोसँग जानु होला है।
कहाँ जानु र, अझै 6 महिना त यहीँ बस्छु नि। यहीँ घर बनाएर बस्ने कत्रो रहर छ मलाई। यहाँको जनता कति राम्रो, कति स्वभाविलो, कति इमान्दारी देखेर। ल त है म गएँ, ल पछि भेटौँला।
यहीँ बस्छु रे। अब एउटै मुखियाले त हामीलाई यति हटाएका छन्, अब यिनी नै आएर यहाँ बस्यो भने त के होला, के हो के हो।
ल हिँड भित्र बस है, रित्ता खाटामा बस। तिमी हिँडेपछि गुन्द्री बुन्ने मान्छे पनि भएनन्।
ए बुढा, म नभए पनि एउटा दुइटा गुन्डी त छिमेकमा मागेको भएर पनि दिन्थ्यो होला नि।
हुन त हो बुढी, आइमै नभएको घर र भिरा उम्रेको बरको केही महत्त्व हुँदो रहेछ।
हुन त हो बुढा,
हेर बुढी, तिमी नभएपछि त यो घरमा मलाई बस्नै मन लागेन। त्यही माथि त्यो सामन्ती मुखियाले कहिले के भनेर थर्काउँछ, कहिले के भनेर थर्काउँछ, यहीँ आउँछ कराउँछ। त्यही भएर म त लुकी लुकी गाउँतिर बस्ने, गाउँतिर खाने गर्न थालेँ। अनि कहिले बच्चा पढाउने, कहिले कसलाई के भन्ने, कहिले के पढ भन्छन्, बोलाउँछन्। त्यतै जाँदा जाँदै मलाई ठिक्क भयो।
हो त नि बुढा, तपाईँले यता साह्रै दुःख पाउनुभयो, म पनि उता साह्रै दुःख पाएँ। त्यो भुन्तेलाई हुर्काउनलाई मलाई धेरै दुःख गरेँ। म पनि सजिलोमा त कहाँ बसेकी थिएँ र बुढा।
ल बुढी, साँझ पनि परिसक्यो, घरमा चामल छैनन्। आज त्यो छिमेकी पुण्य प्रसाद कहाँ गएर मानाको चामल ल्याएर पकाऊ, बारीया फर्सिया मुन्टा सुन्टा के छन् तिनीहरू ल्याएर पकाऊ, आजदेखि खाऊँ। अब भोलि घाम लाग्लान्, आटिया भएका धान सुकाएर कुटौँला। अनि म अब त्यहाँ पढाउनु जान्छु, सधैँ पढाउनु गरेको छु, 2 घन्टा पढाएर आउँछु है।
हजुर हुन्छ।
ल।
ओहो, आज त अचम्मै भयो, घाँस बारीसित नै देख्न पाइयो त। गोफ्ले, ओ सानो,
हजुर बा,
के रहेछस्?
म यहीँ भित्रै थिएँ कपाल कोर्दै।
ल आइज त यता।
मेरो भाग्य पनि कस्तो रहेछ। बिहा गरेको 3 दिनबाटै बुढा पनि बेपत्ता, आमाको पनि त्यस्तै, बाबा पनि कता हो कता। यत्रो वर्ष भइसक्यो, कस्तो भाग्य रहेछ। हामी दुइटै आमा छोरीको भाग्य नै उस्तै। बरु ऊ बेलामा गोफ्लेसँग बिहा भएको भए सायद गोफ्लेलाई सुधारेर आफ्नो जिन्दगी उज्यालो त बनाउन सक्थे। ठुलो गल्ती भएछ। अब के गर्नु त? न यो घरमा मेरो सासु ससुरा छ भने, न मेरो बुढा छ भने, न गरेर खानु केही खेतीबारी छ भने के गर्नु?
हो जान्छु हो बरु माइतै जान्छु, उता आमा बा सबै हुनुहुन्छ। बरु आमाले के अर्ती उपदेश त दिनुहोला। अनि लक्ष्मी काकीले पनि त्यो गोफेलाई बेसरी हेला गर्नुहुन्छ। बरु गोफेलाई पनि सुधार्छु, आफ्नो पनि जिन्दगी बनाउँछु। बरु म मेरो मनको कुरा कसैलाई पनि भन्दिनँ। ए जान्छु भोलि माइत, कुर्दिनँ यस्तो जाबा घर, कति कुर्नु।
मास्टरनी आमालाई भेटेको थिएँ, मेरो घर आऊ है भन्नुभएको थियो। फेरि त्यही कुरा भन्दा मास्टर बाले 10 पैसा दिएको थिए, त्यो पनि ठुलै कुरा हो। आयो कस्तो चोट लाग्यो, जाने त होला नि। मास्टर बाले दिनुभएको यो 10 पैसाले दोकानमा गएर पिपल गेडी किन्छु, अनि पिपल गेडी खाएर मुख गुलियो बनाउँदै मास्टर बाकोमा जान्छु, अनि मेरो मुख गुलियो, मास्टर बालाई र मास्टरनी आमालाई नि गुलियो बनाउँछु। गएँ म त पहिला दोकान।
मेरो छोरीले भुँडी बोकेको होइन भन्छ, नचाहिने नचाहिने कुरा कसले गर्दै हिँड्छ के? त्यसको मैले थाहा पाउन पाएँ त्यसको